राजा येशू तपाईँ। फेरि एकचोटि। राजा, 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 राजा येशू तपाईँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। साँच्चै 1 देखि 3 सम्म रहेको छ। म तपाईँको माझमा पढ्नेछु, अनि तपाईँ एकदम ध्यान दिएर सुन्नुहोस्। अनि यो खण्डले के भनिरहेको छ त, आज हामी यो खण्डद्वारा हाम्रो जीवनलाई निहाल्नेछौँ। 1 मा यसै लेखेको छ, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँका नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। आमेन। उहाँ परमेश्वर हुनुहुन्छ, अति महान हुनुहुन्छ, अति उच्चमा हुनुहुने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो राजा हुनुहुन्छ। अनि उहाँ राजालाई नै हामी यस समयमा उहाँलाई गाउँदै, उफ्राउँदै, नाच्दै अनि उहाँको नजिकमा हामी जानेछौँ। अनि उहाँलाई नै हामी प्रशंसा हामी चढाउनेछौँ। हामी केही कोरस र भजनलाई हामी गाउँदै अनि उहाँको नजिकमा हामी जानेछौँ। हामी सबैजना तयारी भइकन अनि यो गीतले भन्दछ, हालेलुया, हल्येलुया, राज गर्दछ, गर्छन् है। अनि राजा, राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, उहाँले राज्य गर्छन् हामीमा सदा है। हाम्रो साङ्लाहरू भत्काउनेछन्, हाम्रो बन्धनहरूलाई तोड्नुहुने उहाँ हुनुहुन्छ। अनि उहाँ मुक्तिदाता हाम्रो साथमा हुनुहुन्छ। आमेन। आज हामी कतिजना पिरले अनि कतिजना हरेक कुराको टेन्सन र हरेक कुराहरूले हामी लादिएर आएको होला। तर यो समयमा प्रभुलाई जब हामी आराधना गर्छौँ भने प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। तपाईँको जीवनबाट परमेश्वरलाई जब आराधना दिन चाहनुहुन्छ भने, आराधना दिनुहुन्छ भने त्यो आराधनाद्वारा तपाईँको बन्धनहरू तोडिँदछ। त्यो बन्धनहरूबाट चाहिँ आज प्रभुले छुटकारा दिन चाहनुहुन्छ। अनि यस समयमा हामी सबैजनाले यो गीतलाई गाउँदै अनि प्रभुको नजिकमा हामी जानेछौँ। हामी स्वतन्त्र भएर जानेछौँ। जसरी दाउदले परमेश्वरलाई जब आराधना गर्दथे, उसले आफ्नो धोती फुस्केको पनि उसलाई चाल पाउने थिएन है। अनि आज यस समयमा हामी त्यही दाउद झैँ आज हामी उहाँमा नाच्दै उफ्राउँदै उहाँको नजिकमा जानेछौँ। आमेन।
आमेन।
हालेलुया, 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 राज गर्छ। हालेलुया।
मेरो जीवनमा यति धेरै प्रेम गर्नुभयो, तपाईँलाई धन्यवाद। तपाईँ आज मेरो जीवनमा आउनुभयो, तपाईँलाई धन्यवाद। तपाईँ आज साँच्चै संसारमा रमणीय रहेको थिएँ, सहाराहीन थिएँ, तर तपाईँ आज सहारा हुन आउनुभयो, तपाईँलाई धन्यवाद। तपाईँले मलाई खोज्नुभयो, तपाईँले मलाई भेट्टाउनुभयो र तपाईँले मलाई आज
तपाईँ सर्वज्ञानी र सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ अति उच्चमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ।
राजाहरूको राजा
राज्यमा हुनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
उच्चमा रहनु।
हाम्रो बन्धनलाई तोड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो सामलाहरूलाई तोड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
धन्यवाद।
उहाँको नजिकमा हामी जाउँ आज। उहाँ हाम्रो राजा हुनुहुन्छ। उहाँ सिंहासनमा विराजमान हुने प्रभु हुनुहुन्छ। उहाँको नजिकमा हामी जाउँ। हामी जस्तो छौँ त्यस्तै नै उहाँको नजिकमा हामी जाउँ अनि उहाँको नाउँलाई हामी पुकार गरौँ। जब हामी उहाँको नाउँलाई पुकार गर्दछौँ, हाम्रो बन्धनहरूलाई तोड्दछ उहाँले, हाम्रो सङ्ग्रहलाई भत्काउनु हुने प्रभु हुनुहुन्छ। हाम्रो निराशालाई आशा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। उहाँको उपस्थितिमा जुन येशू नाउँ छ त्यहाँ छुटकारा छ, त्यहाँ चङ्गाइ छ। आज हाम्रो जीवनलाई चिल जस्तै माथि उठाउन चाहनुहुन्छ प्रभु।
तपाईँको निम्ति
उपस्थितिको गाहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई। तिम्रो उपस्थितिको गाहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। भित्रको आँधीलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बनाऊ, भित्रको आँधीलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बनाऊ, मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख, तिम्रो नजिक हृदयभित्र,
तपाईँलाई
तृप्त गराऊ, मेरो जीवनको लक्ष्यलाई सिद्ध बनाऊ, मेरो आत्माको तृष्णालाई सिद्ध गराऊ, मेरो जीवनको लक्ष्यलाई सिद्ध बनाऊ, मलाई सधैँ तिम्रो इच्छामा राख,
हाम्रो प्रज्ञा भएको सिद्ध बनाऊ। तपाईँलाई म तपाईँलाई धन्यवाद बलियो बलियो तपाईँले
मलाई सधैँ तिम्रो इच्छामा राख।
आज
सबैले तिम्रो राज्य हृदयभित्र,
तपाईँलाई प्रभु, तपाईँको
हृदयभित्र येशू लुका मलाई, तिम्रो राज्य हृदयभित्र, हृदयभित्र येशू लुका मलाई।
स्थान गर्नुहुन्छ तपाईँ स्थान
साँच्चै प्रभु, उहाँको हृदयभित्र
तपाईँ हाम्रो आशीर्वाद हुनुभयो, हाम्रो
हामीलाई लुकाउन चाहनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
आज तपाईँले हामीलाई
प्रभु येशू,
तपाईँलाई
हाम्रो भित्रको आँधीहरूलाई शान्त गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हाम्रो आवाजहरूलाई हाम्रो
उहाँको नजिकमा हाम्रो हृदयलाई, हाम्रो तोडेको हृदयहरूलाई, हाम्रो भत्किएका हृदयहरूलाई उहाँको नजिकमा हामी छौँ, किनभने त्यो तोडेको हृदयलाई जोड्नुहुने उहाँ मात्र हुनुहुन्छ, उहाँ येशू मात्र हुनुहुन्छ।
Jesus, I love you, पिता। आएर मलाई I love you. Jesus, I love you. Hallelujah. म तपाईँलाई प्रेम गर्छु। आएर मलाई छुनु। I touch you. Jesus, I love you. I love you. I love you. Hallelujah. Oh,
येशू, तपाईँ येशू मात्र हुनुहुन्छ।
hallelujah.
हामीलाई त्यो अन्धकारबाट उज्यालोमा डुलाउनु हुने प्रभु तपाईँ मात्र हुनुहुन्छ।
Hallelujah.
हामी कतिचोटि लडेका हुन्छौँ, हामी कतिचोटि आफ्नै अवस्थाहरूमा, आफ्नै इच्छा र चाहनामा हामी लडिरहेका हुन्छौँ।
Hallelujah. Hallelujah.
तर प्रभु, आज यीशुमा तपाईँको नजिकमा हामी आउँदछौँ।
Hallelujah. Hallelujah.
अन्धकारको त्यो बन्धनहरूलाई तोड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ येशू नाउँमा जुन शक्ति छ अरू कुनै नाउँहरूमा छैन। तपाईँ येशू नाउँमा जो शक्ति छ अरू कुनै नाउँहरूमा छैन। तपाईँको नाउँमा त्यो अन्धोले पनि आँखा देख्दछ।
I touch
तपाईँ येशू नाउँमा लाटोले पनि बोल्दछ प्रभु।
Jesus, I love you. Hallelujah. I touch you.
तपाईँ येशू नाउँमा मरेका पनि जी उठ्दछ प्रभु।
आएर मलाई छुनु, आएर मलाई छुनु।
येशू, हामी तपाईँको नाउँलाई नै उचाल्दछौँ।
I touch I love you.
तपाईँलाई नै हामी महिमा हामी तपाईँलाई दिँदछौँ प्रभु।
Jesus,
तपाईँलाई नै हामी प्रशंसा हामी तपाईँलाई दिँदछौँ।
पापी भएर तपाईँले वचन
किनभने प्रभु, तपाईँ यस संसारमा आउनुभयो प्रभु, हामी पापी पापी मानिसहरूको निम्ति, धर्मीको निम्ति तपाईँ आउनु भएन प्रभु।
पृथ्वीको भरमा, वचनको भरमा, अद्भुत ज्ञानको भरमा तपाईँ यस संसारमा आउनुभयो।
जो लाचार छ,
परमेश्वर त्यसको
जो निराशामा छ, जो अन्धकारमा भत्किरहेको छ,
Hallelujah.
अन्धकारमा फसिरहेको छ, उहाँहरूलाई उज्यालोमा ल्याउन, उनीहरूलाई उज्यालोमा ल्याउन प्रभु तपाईँ येशू आउनुभयो।
Hallelujah. Hallelujah. Hallelujah.
अन्धकारको ती बन्धनलाई तोड्न प्रभु तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँ अति उच्चमा विराजमान प्रभु हुनुहुन्छ।
Thank you, Lord. Thank you, Lord. Hallelujah. Thank you, Hallelujah. Thank you. Jesus, I love you. I love you, Lord.
नामलाई हामी यस समयमा उचालौँ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। साँच्चै नै प्रभु, मृत्युलाई जितिकन नि तपाईँले हामीलाई विजय तुल्याउनु भएको छ प्रभु। ओ येशू, जब तपाईँ क्रुसमा टाँगिँदै थियो, ती कोडाका चोटहरू तपाईँले खाँदै हुनुहुन्थ्यो, ती समयहरूमा शैतानहरू हाँसिरहेको अवस्थाहरू हामी देख्दछौँ प्रभु, उनीहरू खुसी भएको कुराहरू देख्दछौँ प्रभु। तर प्रभु तपाईँ जसरी प्रभु तपाईँ बौरी उठ्नुभयो नि प्रभु, हामी प्रत्येक विश्वासीलाई तपाईँले त्यो जी उठाउनु भएको छ, त्यो विजयको जीवन तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हालेलुया प्रभु, तपाईँ येशू नाउँलाई महिमा प्रभु, तपाईँ येशू नाउँलाई प्रशंसा प्रभु तपाईँलाई, किनभने प्रभु तपाईँको मृत्युबाट नि, तपाईँ मृत्युद्वारा प्रभु हामी चङ्गाइ पाएका छौँ। तपाईँको मृत्युको कारणले नि प्रभु हामी छुटकारा पाएका छौँ। तपाईँ जी उठ्नुको कारणले गर्दा हामी विजय भएका छौँ, हामी विजय भएका छौँ। ओ येशू प्रभु, तपाईँलाई धन्यवाद सबै कुराको लागि, किनभने प्रभु हाम्रोलाई त्यो विजयको जीवन तपाईँले दिनुभएको छ, त्यो स्वतन्त्रको जीवन तपाईँले दिनुभएको छ, त्यो आनन्दको वस्त्र तपाईँले हामीलाई दिनुभएको छ प्रभु। ओ येशू प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। तपाईँलाई हामी सबैजना एकसाथले ताली बजाइकन।